मान्छेलाई ट्रेनिङ गर्ने। आज नि के भने ट्रेनिङ, भोलि नि के ट्रेनिङ। म पनि काम गर्थेँ, जब गर्थेँ त्यति बेला के। जब गऱ्यो, 8 घन्टा ड्युटी सिधेपछि फ्री भइयो। अरू चाहिँ के गर्थे, नुहाइधुवाइ गरे, के गरे, आराम गर्ने, टिभी हेर्ने, अथवा मोबाइलमा के के गेम खेल्ने हो कि के कोसँग च्याट गर्ने हो कि घरमा कुरा गर्नु छ भन्थे क्या। घरमा त हामी बाटामा हिँड्दा हिँड्दै कुरा गर्थ्यौँ, घरमा कुरा गर्नु छ भने पुरा दिन उनीहरूको बिताइदिने क्या। कसैले लुगा धुन छ भन्थे, लुगा हामीले पनि धोएरै हिँड्या हो, हामी फोहोरै मात्रै लुगा लाएर हिँड्या होइन, होइन त भनेर यस्तै यस्तै काममा अल्झिन्थे। हामी चाहिँ के गर्थ्यौँ नि, ड्युटी भ्यायो, त्यसपछि फ्रेस फ्रेस भयो, लुगासुगा लायो, खानासाना खायो, कोही कोही बेला बाटैमा खाने व्यवस्था हुन्थ्यो, कोही बेला भ्यायो खायो, नभ्यायो कतै पाउँछ उतै खायो। र हाम्रो चाहिँ मिसन थियो नि त, त्यसमा हिँड्यो। त्यो ट्रेनिङ गर्दा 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 अहिले मैले गल्फ छोडेको 17 भनेपछि 22 भनेपछि 5 वर्ष भयो। 5 वर्ष गल्फ छोडिदिएको, बिचमा गइयो यो के भन्छ अरे कोरोनाभन्दा अगाडि एकचोटि कि दुईचोटि, एकचोटि गयो क्या हो भिजिटमा, त्यो पनि केही समय गएर बसियो। अनि त्यहाँदेखि उता फर्केर हेरेको छैन। काम भएको भए छ, सबभन्दा ठुलो काम उतै हुन्छ, काम भएको भए छ। के भएको त त्यो उनीहरूलाई तरिका सिकाइदिएको थियो, उनीहरूको दिमागमा पस्यो त्यो कुरा र मान्छेले कुरा बुझे। अब बुझेपछि उसलाई बुझाइरहनु जरुरी छैन अब, होइन? बुझाउन कसलाई जरुरी छ, जसले बुझेको छैन त्यसको लागि मेहनत चाहिँ बेसरी गर्नुपर्छ कि फेरि त्यो बेसरी मेहनत गरेर उसलाई एकचोटि कुरा बुझाइदिएपछि अब उसलाई बुझाइरहनु परेन। जिन्दगीको लागि त्यो तपाईँ हाम्रो एसेट बन्यो क्या, जिन्दगीभरको लागि एसेट बन्नु यो सानो कुरो होइन। जिन्दगीभरि त हामीले भनिन्छ, जिन्दगी पछि पनि हो कि अझ, होइन? भने त्यस्तो एसेट बन्न जान्छ ती मान्छेहरू। त्यसले गर्दाखेरि हामी कोसिस गरौँ, हेरौँ। तपाईँ हामी अब गर्दै जाँदाखेरि अवश्य पनि केही न केही बाटो डिस्टेन्स त हिँडिन्छ हिँडिन्छ। तपाईँहरूको समय ध्यान दिएर सुन्नुभयो अहिलेसम्म, त्यसको लागि धन्यवाद भन्दै, होइन? मैले के भन्छु भनेदेखि तपाईँको चाहिँ मैले भन्ने कुरा भनिभ्याएँ, तपाईँको चाहिँ टाइम स्टार्ट्स now भनेको आज पहिलो दिन हो नि त। 365 दिनको 365 पाना खाली पाना तपाईँको हातमा छ। अब तपाईँले आजदेखि अब आउने डिसेम्बर महिनाको 31सम्म चाहिँ के के गर्ने हो भन्ने कुरा चाहिँ तपाईँको हिस्ट्री तपाईँले लेख्ने हो, हेर्नुहोस्। त्यसैले गर्दाखेरि thank you very much, go crown. यदि तपाईँहरूसँग केही कुरा सोध्नु छ भने सोध्न सक्नुहुन्छ। हजुर
मैले ब्ल्याक कफी प्रयोग गरिरहेको थिएँ।
हजुर, बस्नु बस्नु, उठ्नु पर्दैन। हजुर।
त्यो कफी प्रयोग गर्दा चाहिँ महिलाको प्रजनन शक्तिमा चाहिँ ह्रास ल्याउँछ भन्ने जुन भ्रामक क्वेसन ममाथि आयो, के यो सत्य हो?
किन उसले त्यसो भने रे? सोध्नु भएन?
सोधेँ, महिलाले प्रयोग गर्नै हुँदैन कफी भन्ने चिज।
के भन्छ? किन रे? के कारण त होला त, तपाईँले सोध्नुपर्छ नि। तपाईँलाई पो सोध्नु, तपाईँलाई सोध्ने। हेर्नुहोस्, कतिपय मान्छेले हामीसँग क्वेसन गर्छन् होइन, यसरी हामी नसोचौँ, क्वेसनको एन्सर गरेर यसको चित्त बुझाउँछु भन्नेतिर नसोचौँ हामी सधैँ बेला के, एभ्री टाइम यसको क्वेसनको म उत्तर दिएर यसलाई ठिक पार्छु अथवा सही पार्छु भन्नेतिर हामी सोच्नुभन्दा पनि के भन्छ भनेदेखि सजिलो उपाय एन्सर क्वेसन विथ क्वेसन। मान्छेको क्वेसनको एन्सर चाहिँ क्वेसनले गरिदिने क्या। उसलाई क्वेसन गर्न एकदम सजिलो हुन्छ होइन, सोधिदिनुहोस् त उसलाई कति गाह्रो हुन्छ। अनि तपाईँले यो कुरा चाहिँ किन भने भनेर सोध्नु भयो भने तपाईँले सोध्नु न एकचोटि, किन, के कारणले भने तपाईँले केही त भन्ला नि त, कि केही भन्छ कि कसैले भनिदिएको थियो भनेर आइडिया बनाएर तपाईँलाई भनिदिया हो होइन। अब जबसम्म कालो कफीको कुरा हामीले जब भनिन्छ उसलाई तपाईँले के भनिदिनुहोस् भने हेर्नुहोस्, यो कालो कफीको काम भनेको कालो कफी त खालि त्यो बाहिरतिर पाउने कालो कफी मात्रै होइन, यो कालो कफीमा संसारकै जडीबुटीको राजा मानिने रातो च्याउ राखिएको छ। त्यो रातो च्याउमा चाहिँ 400 भन्दा पनि बढी एक्टिभ कम्पोनेन्टहरू छन्। त्यो हाम्रो शरीरको लागि सबै जरुरतको चिजहरू हो, त्यसमा खराबी गर्ने कुनै पनि चिज छैन। मोर इम्पोर्टेन्टली यो कफी पिउन थालिसकेपछि हाम्रो चाहिँ माइक्रो ब्लड सर्कुलेसन एकदमै राम्रो भएर जान्छ हरेक मान्छेको। भने के ब्लड सर्कुलेसन राम्रो हुने चाहिँ के अरे प्रजनन शक्ति घट्नु हो भनेर सोध्नु त एकचोटि, त्यहीँ डल्लो परेन भने मलाई भन्नु। भन्छन् मान्छेले अनेक सोध्छन् हेर्नुहोस्।
त्यस भएर म के भन्छु भने नि, सोध्ने दुईवटा रिजन हुँदो रहेछ कि मान्छेको, किनभने हामीलाई पनि के के सोधे सोधे नि सबै कुरो विचार गर्दै जाँदाखेरि सोध्ने दुईवटा कारण हुँदो रहेछ। एउटा बिचरा नथाहा पाएर जिज्ञासाले के यसको केही कुरा थाहा पाउन पाए हुन्थ्यो भन्ने कारणले, अर्को चाहिँ तपाईँलाई पुट डाउन गर्न भन्छ क्या, तपाईँलाई होचो पार्न, तपाईँलाई के भन्छ डोमिनेट गर्नको लागि सोधिने खालको हुँदो रहेछ। त्यो चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो क्या, के कारणले चाहिँ यसले सोध्दैछ त भनेर सोधेपछि टिट फर ट्याट भन्छ नि, जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भन्छ नि हाम्रो नेपालीमा। त्यो बुझ्न चाहिँ सक्नुपर्छ आफूले, यसले साँच्चै नै उसलाई जानकारी चाहिएरै सोधे हो कि मलाई चाहिँ होच्याउने कारण भने हो भनेदेखि त्यस्तो छ भने त्यस्तै किसिमको तपाईँले पनि एन्सर गरिदिनु जरुरी हुन्छ। अर्थात् कुनै कुनै बेला चाहिँ धेरै जसो बेला कतिपय मान्छेलाई जस्तो मानिलिनु कसैले क्वेसन सोध्छ त, यति राम्रो चिज रहेछ त, यति राम्रो चिज तपाईँको प्रेजेन्टेसनबाट सुनियो अथवा तपाईँले भनेर सुनियो, किन चाहिँ यसको चाहिँ एडभर्टाइज हुँदैन भनेर नि सोधे होला तपाईँहरूलाई, होइन? सोध्छ एडभर्टाइज त कहीँ देख्दैन, कतिको एडभर्टाइज आउँछ, हिरो हिरोइन के के राखेर, होइन? भने यसको त एडभर्टाइज आउँदैन, कसरी राम्रो भयो भन्ने खालको सोधेको क्वेसनको एन्सर चाहिँ होइन, मैले भने नि एन्सर विथ क्वेसन भनेर तपाईँले नि उसलाई सोधिदिनु न एकचोटि, उसले सोध्नुहुन्छ तपाईँले सोध्नुहुन्न? वार्तालाप त हो नि त्यो। अब भने सोधिदिने, सोध्ने चाहिँ के त, साथी तपाईँलाई के लाग्छ कि यो दुनियाँमा जुन जुन सामानहरूको चाहिँ एडभर्टाइज हुन्छ त्यो चाहिँ हेल्थको लागि अर्थात् साँच्ची नै राम्रो छ भन्ने लाग्छ तपाईँलाई भनेर एकचोटि सोध्नुहोस् त। अब त्यसले के भन्छ? हजुर होइन, त्यो कतिपय मान्छे अब हुन त अब कस्तो भने यस्तो कुराहरू भने मान्छे कस्तो परिवेशमा छ, उसले कस्तो किसिमको स्कुलिङ पाएको छ, त्यो कुराहरूमा भर पर्ने कुरा हो मान्छेको नलेज लेभल भन्ने कुरा, होइन? त अब कतिपय मान्छे हाम्रै अस्ति एकजना लेडिज आउनुभएको थियो, उहाँले चाहिँ के भन्नु भने खै सुन्दै सुन्दैन मान्छेले भने, किन सुन्दैन त भने बुद्धिजीवी छ उनीहरू धेरै भने के, बुद्धिजीवी छ अरे, ए हो भने अँ त्यो बुद्धिजीवी मान्छेलाई एकचोटि यहाँ लिएर आउन सक्नुहुन्छ तपाईँले? मैले उसलाई भने कि होइन, बुद्धिजीवी मान्छेलाई यहाँ लिएर कफी पिउन जाउँ भनेर लिएर आउनु नि त, हामी पनि बुद्धिजीवी मान्छे यसो केही कुरा सिकौँ भनेर भनेको, त्यो मान्छे फर्केर आएको छैन। त्यो बुद्धिजीवी के को बुद्धिजीवी, के चाहिँ बुद्धिजीवी? बुद्धिजीवी त अनेक थरी बुद्धिजीवी हुन्छ नि, कोहीले साइन्स पढाएको छ, कोहीले आर्ट्स पढाएको छ, कोहीले पिएचडी गरेको छ एउटा सब्जेक्टमा, अर्को सब्जेक्टमा गरेको छ। त्यो मान्छे जो मान्छेले चाहिँ के भन्छ अरे भने हेल्थको विषयमा पिएचडी गरेको छ, त्यसलाई चाहिँ कमर्स थाहा हुन्छ? अकाउन्ट थाहा हुन्छ त्यसलाई? अथवा जो मान्छेले चाहिँ अब मानिलिनुहोस् इन्जिनियरिङ गरेको छ, इन्जिनियरिङ गरेको मान्छेलाई त्यो प्यानाडोलकै खाने कति बेला भन्ने थाहा हुन्छ उसलाई? थाहा हुँदैन नि। भने जस्तै अब यो हाम्रो सब्जेक्ट भने तपाईँहरूलाई हामीले चाहिँ मान्छेहरूलाई भन्नु पर्दाखेरि के क्लियरली भन्ने हो भने यसको पढाइ त अहिलेसम्म यहाँ युनिभर्सिटी छैन यहाँ, अब कसरी चाहिँ बुद्धिजीवी भयो त? बुद्धिजीवी बनाउने मान्छेले स्कुल कलेज युनिभर्सिटी पढेर होइन, यहाँ अहिलेसम्म एउटा स्कुलै छैन यसको विषयमा भने कसरी चाहिँ बुद्धिजीवी भयो त त्यो मान्छे, होइन? भने त्यो मात्रै नभएर अब अरू कुरा यो डाइरेक्ट सेलिङकै मात्रै कुरा नगरेको कारण पनि यदि हामी चाहिँ हेल्थको विषयको कुरा गर्ने हो भने के सबैले हेल्थ पढाएको छ र? हेल्थ पढेकोलाई त थाहा छैन यो, हजुर। हेल्थ पढ्नेले अर्कै अर्कै पढ्छ, यो पढ्दैन, मसरुम पढ्दै पढ्दैन, स्पिरुलिना पढ्दै पढ्दैन, छन् त तिनीहरूको टेक्स्ट बुकमा छ तर पढ्दैन, त्यो त्यतातिर फोकसै गर्दैन। अल्टरनेटिभ मेडिकेसन भन्ने छ, पढ्नै पर्छ तर पढ्दैन, पढ्यो भने हल्का नलेज राख्छ, त्यसपछि यसलाई साइड लगाएर राखिदिन्छ, होइन? तपाईँ हामी पनि पढ्दाखेरि के सबै ए टु जेड कक्षाको त्यो किताब जम्मै कण्ठ सबै पारेर अनि मार्क्स ल्याएर पास भयो र? कति त हामीले छुँदै छैन होला, के कसो कति च्याप्टर हामीले छुँदै छैन क्या। यति भयो, यहाँबाट आउँछ, अझ गाइड बुक किन्यो, कता कताबाट आउँछ भने, अनि त्यसो यो च्याप्टर यति कभर गरे हुने रहेछ भने पहिल्यै छुट्याएर आइसक्यो भने जस्तै यही विषय अथवा हेल्थ सम्बन्धी पढ्नेलाई त यो थाहा छैन, अरू कसरी यो विषयमा बुद्धिजीवी भयो भन्ने कुरा चाहिँ मेरो क्या।
त्यसैले गर्दाखेरि यो क्वेसनहरू अनेक थरी आउँछन्। त्यही भएर त अहिले हामीले यो पछाडि जानु त सर, पछाडि जान मिल्छ अझै? बस बस बस, होइन तल त्यही पनि हुने रहेछ, होइन धेरै नै तल गयो यो त। अब ठिक छ, ओके। यो त प्रडक्टको कुरा आयो। भयो, फेरि किन जम्प गर्नुभयो तपाईँ? स्किल डेभलपमेन्ट भने नि, जोइन the training भने के कारण? यो स्किल भने के? यही हो स्किल भने जान्नुपर्ने। मान्छेले त अनेक गरी भन्छ, त्यसलाई के भन्ने त अब हामी भन्ने चाहिँ कुराहरू जान्नको लागि यो ट्रेनिङहरूको जरुरत पर्ने हो क्या, होइन? त्यसो भएर जस सुरुमा अलिकति यो सब्जेक्टमा नलेज नहुँदाखेरि एकदम गाह्रो हुन्छ। हेर्नुहोस् कस्तो गाह्रो हुन्छ भने म तपाईँहरूलाई भनिदिन्छु। म चाहिँ दुबईमा जाँदाखेरि यो सुरुवात गर्दाखेरि मलाई त यो प्रडक्टले एकदम राम्रो गर्यो। एक महिनामा चाहिँ त्यो क्रोनिक साइनसाइटिस भनेको थियो डक्टरले मलाई, म्याच्योर भएपछि चाहिँ अपरेसन गर्नुपर्छ भनेको थियो। अनि त्यो म्याच्योर हुने कहिले हो थाहा छैन, तर आफूलाई चाहिँ सास्ती भइरहेको छ त्यहाँ। 2 वर्षसम्म रोएर बसेँ म, होइन? दुइटै नाक बन्द हुने, सुत्नै नसक्ने, हात छेउको आफू आए अरूलाई समेत डिस्टर्ब हुने, मान्छेको अगाडि उभिनै लाज हुने जस्तो हुने, त्यस्तो स्थिति थियो मेरो चाहिँ। अनि मैले चाहिँ त्यो एक्टिफेट भन्ने औषधि खान्थेँ। जब यो कुरा थाहा पाएँ मैले, होइन, हेल्दी प्रोडक्ट हेल्दी प्रोडक्ट भनेर रोग सन्चो हुन्छ भनेर मैले थाहा पाएँ होइन, भन्नेले पनि त्यसरी भने होइन, हेल्दी प्रोडक्ट भन्यो ट्राई गरौँ त कस्तो रहेछ। किन हामीले राम्रो चिज त बाहिरको के भन्छ अरे कि आजकल त्यो ड्रागन फ्रुट भन्ने हामीलाई थाहा थियो पहिला, बजारमा आयो भने ट्राई गरौँ त भने ट्राई गरियो नि अहिले, त्यसको पनि हेल्थ बेनिफिट छ त भने जस्तै कुरो त हो। केही चिज राम्रो छ के भन्ने त हामीले ट्राई गरिन्छ नि त। ट्राई गर्दै गएको एकै महिना पनि भएको थिएन मलाई त्यो एक्टिभेट भन्ने खानु परेन हेर्नुहोस्, होइन। त्यसपछि मेरो त्यो मैले चाहिँ म अपरेसन चाहिँ म गर्दिनँ भन्ने चाहिँ मेरो त्यो चाहिँ त थियो सोचाइ, किनभने अपरेसन गरेर मान्छे पनि फेरि भएको थियो क्या, त्यही समस्या दोहोरिएको थियो। अब म किन अपरेसन गर्ने बेकारमा, बरु अरू केही तरिका छ कि भनेर चाहिँ सोचिराखेको चाहिँ थिएँ, तर तरिका के हो मलाई थाहा थिएन। मैले सुनेअनुसार नेपालतिर गयो भने नेपालमा चाहिँ मधेसतिर बस्नेहरूले चाहिँ के हो पाइप लाएर यसरी थुत्छ अरे ठिक पारिदिन्छ भनेर सुनेको थिएँ। म त्यही पनि गर्छु, बरु अपरेसन चाहिँ गर्दिनँ भन्ने सुनेको सोचिरहेको थिएँ। अनि त्यो नेपाल आउनुभन्दा पहिले नै त्यो काम चाहिँ त्यो यही चिजहरू खाँदाखेरि भइगयो, मलाई त अचम्म लाग्यो। त्यसपछि मेरो फ्याटी लिभर भनेर डक्टरले लेखेर दिएको थियो त्यही बेला, त्यही ताका क्या। अनि यो पनि खाइराख्दा खाइराख्दाखेरि ओभरअल काम गर्छ भनेपछि खाइराखेको त्यो फ्याटी लिभर दुख्न पनि छोड्यो होइन। भने म त एकदम अचम्मै लाग्यो नि मलाई त। अब हामी पनि कहाँ यो जडीबुटी भनेर पहिला त कहाँ विश्वास गरिन्थ्यो र नि, पहिला त विश्वास गरिन्थेन हेर्नुहोस्। तर आफैलाई त्यो कुरा ह्याप्पेन भयो, भएपछि आफू त बेसरी विश्वास गरियो। तर त्यो कुरा अरूलाई भन्ने, अरूलाई भन्दा के त हामीले सुरुमा त हामीले नेपाली नेपालीलाई भन्ने त हो। भन्दाखेरि हेर्नुहोस् 2 वर्षसम्म कसैले पत्याएन। उही तपाईँले भने जस्तै क्या, त्यस्तै एउटाले के क्वेसन सोध्ने, अर्कोले के भनिदिने, आफूले त्यसको आन्सर गरेर नजान्ने, उसले सोधेको उसको लागि चित्त बुझाउने आन्सर चाहियो नि त। अनि त्यसले गर्दाखेरि 2 वर्षसम्म गाह्रो भएको थियो। गाह्रो सबलाई हुन्छ हेर्नुहोस् होइन, सजिलैसँग हुने होइन। तर त्यो गाह्रो साङ्ग्रो गर्दा गर्दै लाइफ चेन्जिङ भन्ने पनि नभुल्नु न अर्को दिमागमा होइन। त्यो लाइफ चेन्जिङ त्यत्तिकै हुन्छ त मान्छेको, नत्र त्यो रोडमा कति हिँड्छ, यहाँ हिँड्दाखेरि ठोकिन्छ बाटोमा मान्छे, बाटोमा हिँड्न मतलब बाटो पुगेको छैन क्या, त्यति धेरै मान्छे छन्, त्यो सबैको लाइफ चेन्ज हुन्थ्यो नि त। हजुर हुँदैन। त्यसो भएर यहाँ पनि अलिकति मेहनत गर्नु जरुरी छ होइन। त्यो भनेर एकदमै त्यो अरू जस्तो जस्तो मानिलिनुहोस् बेसरी पढ्यो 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 ग्रेजुएट गर्यो, अनि त्यसपछि सरकारी जागिर खोज्न कति गाह्रो छ, माधव दाइलाई थाहा छ है। लोकसेवा भन्छ फेरि, त्यो लोकसेवा पासै हुँदैन कति मान्छे, ल पास भए पनि जागिर पाउँछै पाउन त ठेगान छैन। त्यसो भएर त्यो जागिर खाइसकेपछि नि त्यो जागिर के पायो भने त्यो सर्टिफिकेटले मात्रै झुन्ड्याएर पैसा आउने होइन, त्यो जानु पऱ्यो नि सधैँ फेरि 9 to 5।
जानु पऱ्यो मात्रै, कहिले कहाँ पुऱ्याइन्छ, कहिले कहाँ बल्ब भनेछ, कहिले कहाँ।
त्यही त अर्कोले कतिको गाली गर्छ त्यहाँ, सरुवा भनेर एउटा घर यहाँ बसिरहेको घर जम गरेर अब पश्चिम जा भन्छ, अब अब त्यो कहाँबाट त्यो व्यवस्था गर्ने हो, आफैले जब गर्नु पर्यो भने कहाँ त्यो सजिलो छ र नि भने त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अलिकति हामीले ध्यान नदिएर मात्रै अलिकति गाह्रो जस्तो भएको हो। ध्यान दिने र सिक्ने हो भनेदेखि यही 3 महिनाको समय छ नि, यो नै काफी हुन्छ क्या हेर्नुहोस्। तर सिक्ने मान्छे यस्तो सिक्नुपर्छ नि, सिक्ने मान्छे सिक्ने क्या, सबै कुरो बन्द गरेर सिक्ने त्यो तरिकाले। किनभनेदेखि हामीले जब सिक्ने बेलामा हामीले सिक्ने तरिका कस्तो थियो भने नि, उहाँले जस्तै जो मान्छेको मिटिङ सुन्यो नि, जो मान्छे अब जो कोहीको त सुनेर जो सुनाउन हिँड्दैन के अरे, जो कोही त देश विदेशबाट आएछ, कोही फिलिपिन्सबाट आउने, कोही इन्डियाबाट आउने, कोही मलेसियाबाट आउने डाक्टर लिम, अब तिनीहरूको सुन्न जाने बेलामा त अब पुरा पैसा पनि तिरेको छ, अझ पैसा पनि तिरेको छ, गएर मजाले ध्यान दिएर सुन्या पनि छ, यसरी रेकर्ड पनि गरेको छ। मैले चाहिँ कसरी सिक्थेँ भने यतिले एकैचोटि सुने दुईचोटि सुने भरमा हुँदैन हेर्नुहोस्, त्यो कुरा रेकर्ड गरेर अरू चाहिँ के गर्थे भनेदेखि अब जस्तो हामी बेलुका खानासाना खाए के गर्छ नि, सुतिन्छ नि त, अरू घर घर गरेर निदाउँथे, सुत्ने साथीहरू क्या निदाउँथे, उनीहरूको घर घर गर्थे। मैले चाहिँ अरूलाई त बेसरी बजायो भने त डिस्टर्ब हुन्छ, तर रेकर्ड गरेको चिज चाहिँ कानमा लाएर सुन्ने क्या, उनीहरू निदाइरहेछ, उनीहरू उठ्ने बेलासम्म त मैले कति कुरा सिकिसकेको सिकेँ हो। त्यो तरिकाले सिक्ने। किन एकचोटि सिकेपछि मैले जहिले पनि के भन्छु भने यो 5 हेल्दी लिभिङ थ्योरी भन्ने जुन डक्टर लिमको थ्योरी छ, हेल्दी रहन, घरै बसी बसी कसरी हामी हेल्दी रहने भन्ने, त्यो मैले एकचोटि सुने हो र त्यही विषयमा अलिकति ध्यानपूर्वक नोटहरू बनाएर अथवा रेकर्ड गरेको कुरा सुनेपछि कहिले हो त त्यो सुनेको भने 2003मा, कति वर्ष अगाडि, 18 वर्ष अगाडि सुनेको कुरा अहिले म जस्तोको तस्तो भन्न सक्छु मान्छेलाई। त्यसो भएर त्यो सिक्ने भने त्यो तरिकाले सिक्ने क्या, ताकि यो कस्तो भने यो मास्टरले पढाए जस्तो गरेर पछाडि बेन्चमा बसेर यो मास्टर सिद्धियो, अब गणित सिद्धियो, अब विज्ञानवाला आउँछ, त्यस्तो खाले होइन कि सिक्ने। सिक्ने भने सिक्ने, किनभने लाइफमा युज हुने कुरा छ त्यो। कतिपय हामीले पढाएको कुरा हाम्रो लाइफमा युज भएन हेर्नुहोस्,
छैन, हजुर, व्यवहार ज्ञान छ नि छैन।
होइन त। अब यो चाहिँ त लाइफमा युज हुने कुरा र कतिपय हामीले पढेको ठाउँमा अहिलेसम्म कहाँ कहाँ पढ्यो होला, स्कुल कलेज युनिभर्सिटी कहाँ कहाँ पढियो होला, तर पैसा कमाउने सिकाए कहाँ, कहीँ सिकाए? अब यहाँ त पैसा कमाउनु सिकाएको छ त मान्छे, अनि यहाँ पनि ध्यान नदिनु भने त अनि के गर्ने त नि, फेरि पैसा कसरी आउँछ? अहिलेसम्म सिकेन रे स्कुल कलेज पढ्दाखेरि, अनि त्यो नजानेको कुरालाई सिकाउँदैछ, सिक्न पाइरहेछ भने अलिक ध्यान दिने र एकचोटि ध्यान दिएर सुन्यो भने चाहिँ फेरि जिन्दगीभरि त्यसलाई इम्प्लिमेन्ट गर्न पाइन्छ, अप्लाई गर्न पाइन्छ भने त्यो तरिकाले सिक्ने गऱ्यो भने बस त्यसपछि अनि इजी हुन्छ। त्यसपछि अर्को काम भनेको तपाईँको जब अलिकति अर्गनाइजेसन बन्छ नि, पहिला सुरुमा हामी एक्लै हुन्छ होइन, अलिकति अर्गनाइजेसन बनेपछि 4 जना 10 जना साथी भएपछि कस्तो हुन्छ भने कोहीले के गर्छ, कोहीले के गर्छ, कोहीले टुथपेस्ट बेच्देला, कोहीले मसरुम खाइदेला, कोहीले के गर्ला, हो कि होइन? अनि त्यसपछि एउटा टिम बन्छ, अनि सजिलो हुन्छ फेरि। त्यति समयसम्मको लागि अलिकति गाह्रो जस्तो हुन्छ, तर पछि भएपछि यस्तो रमाइलो हुन्छ हेर्नुहोस्। अब यो कस्तो भनेदेखि रमाइलो भने यो अर्थमा कि कस्तो भने हामीले एक त अब आफ्नै हेल्थ सुधार्ने विषयमा कुरा सुन्न पाइरहेको हुन्छ, आफ्नो इन्कम सुधार्ने विषयमा कुरा गर्न पाइरहेको हुन्छ, आफ्नो स्किल कसरी डेभलप गर्ने, पर्सनल डेभलपमेन्ट कसरी हुन्छ भन्ने विषयमा यो त रमाइलो कुरा हो नि। रमाइलो रमाइलोमा समय बितेको थाहा हुन्न। त्यस कारणले गर्दाखेरि 1 वर्ष 2 वर्ष 3 वर्ष अर्को बर्थडे मनाउने बेलासम्म तपाईँको कुनै न कुनै स्ट्याटस माथि पुगिसकेको हुन्छ। त्यसले गर्दा यो रमाइलो रमाइलोमा जाने सिस्टम हो। अरू केही क्वेसन छ त तपाईँहरूसँग? छैन। Thank you very much.